खोइ तिम्रो सब्जी?
अलि मिलाएर बस, यसो गरेर यता अलि माथि बस।
तिमी पनि यहाँ आउँछौ?
अनि ल हेलो एभ्रिवान, नमस्ते।
यता राख।
आज पनि हामी रोटी, दाल रोटी,
यो तिम्रो चाहिन्छ यो।
तिमीलाई मात्रै ल्याइदिएको त्यो, मैले यहीँ भातमै हालेको छु।
ए दाल कहाँ राख्नु? दाल यहाँ राखिदियो मेरो।
र दाल र रोटी अनि चिकन दालको साथ के अरे, अनि भात, आधा भात यहाँ छ भात। म चाहिँ अलि भाते मान्छे हो, अनि म चाहिँ भात सँगै सक्दिनँ, थिचेर भात खाऊ है।
हो मलाई पाउनु पर्दैन।
हो यहाँ साइडमा हाल न, रोटी मात्रै खाने।
खान सक्दैन। दाल मिठो छ।
नमिठो त म नमिठोको दिन त म ल्याउँदिनँ नि त। ल अब चाहिँ भने हामी यो तेस्रो पटक हुन्छ होइन त, तेस्रो पटक हुन्छ आज चाहिँ। तर दालको साथमा के अरे दाल चिकन,
म चाहिँ परोठा।
सुनिल चाहिँ परोठाको साथमा, अनि म चाहिँ भातको साथमा। लाइटिङ त बराबर छ होइन लगायत। ल है, देखिन्छ।
देखिन्छ।
ल अब चेस त अब के गर्नु होला र। ल तपाईँहरूको लागि। अनि अर्को कुरा गाइज, हाम्रो भिडियोलाई अत्यन्तै माया गरेर 100 सब्सक्राइबर पुग्न लागेको छ। 100 सब्सक्राइब पुग्नुपर्छ अब हामी सबैजना मिलेर है।
अगाडि बढाइदिनु पऱ्यो गाइज, छुट्याइदिनु नगर्नु नि।
बहुत मिठो। मैले चाहिँ यो क्याप्सिकम छानेर हालेको। यम्मी।
अब त बस्तीको भाषामा पनि बोल्दैन।
आज यो नेपाली दाइले बनाएको चिकन हो नि त। तर यो मामबाका लाइट ठिक छ थारू, यता अनुहारतिर भेट्छ हाम्रो
अलि नजिकै ल्याउनु पर्छ क्या।
क्यामेरा। अनि क्यामेरा त ठिकै छ, लाइट चाहिँ लाइटिङ चाहिँ
लाइट चाहिँ पनि ठिकै छ नि, अहिले राम्रोसँग अहिले अनुहार देखेछ।
अनुहार लाइटिङले हानेको छ। यम्मी। आज फेरि लोकेसनमा मसली हान्छ र मलाई भन्छ कपडा कपडा कपडा, गिभ मी कपडा भन्छ। म चाहिँ के भन्छ यो माम, कपरोल या कपडा कपडा भनौँ। अनि त्यति गरेर बसेँ उहाँ। है माफी गिभ कपडा भनौँ, कपडा भनेको यस भन्छ।
सरी my friend भनेको, नो प्रब्लम।
के को लागि कपडा?
उसको त्यो मेसिनमा सामान हाल्दा पोखिएको थियो।
ए हेर काँच काँचै दिन्छ। त्यही रिस उठ्छ क्या।
अहिले पोलेको त होइन नि तिनीहरूले त्यो हो,
पोलेको छ। तातो छ, खाउ न।
त्यही भएर त नि त्यस्तो।
भोलिको लागि राख
भोलि बिहानको लागि मलाई
2-3 पिस।
3वटा जति राखिदिनु। यमी।
भोलि टाढाको पनि छुट्टी, दिपेन दाईको पनि छुट्टी, मुलाको पनि छुट्टी, म र कार्तिक नखाने।
दुईजना मात्रै, दुईजना मात्रै, अनि सबैतिर गर्नु पऱ्यो। कार्तिक त उयो बोर्डर्समा मात्रै होला नि,
अँ म सबैतिर।
तिमी अलराउन्ड।
अँ
अलराउन्डको भेजिटेबल आउँदैन, अनि बुचरको मेसिनहरू चल्दैन, अनि त्यो बुढोले एक्लै भ्याउँछ भोलि
कुन बुढो र?
कार्तिकले?
म त पचासमा किन नभन्नु,
त्यही त पोटामा एक्लै भ्याउँछ।
थोरै हुन्छ। पठाउनु जान्दैन।
कहाँदेखि अन्तिममा तिमीहरू फेरि त्यहीँ पऱ्यो अरे?
कसो
अन्तिममा त्यहीँ भयो क्या दुईजना। पहिला हो यता पिएम मानमा सँगै थियो नि त। रमजानमा त एकजना नाइट बस्दै बस्दैन भयो।
जो भने बस्दैन त बस्दैन।
पोहोरको साल थियो थिएन।
छ मुला रात थियो।
कतिवटा रोटी खाइसक्यो?
पाँचवटा या
डह्रो भोकाएको रहेछ नि।
तातो रहेछ अनि दाल पनि मिठो रहेछ गयो।
काम पनि त डह्रो गऱ्यो नि त आज, त्यही भएर काम गरे अनुसारको खाइ। लगायत मैले चाहिँ खाइसकेँ। अब एकछिन नुहाइधुवाइ गर्नु जानुपर्छ होला, किनभने अब अहिले हामी मार्केट पनि गएर आएको हो नि त, त्यही भएर अब एकछिन नुहाइधुवाइ गर्छु म। सुनिलले 5वटा रोटी खाइसक्यो गाइस। अनि मलाई
कहिले नखाने मान्छे पाँचवटा खाइदियो यार।
चाहिँ त्यसमै त्यही सिल्भरकैमा थोरै च्यातेर प्याक गरेर राखिदिनु। ल गाइज, एकदम माया गरिदिनु पर्यो है। विदेशको ठाउँमा अब यस्तै त हो नि होइन, के गर्नु र, परदेशी जिन्दगी। उसले नि खाइसक्न लाग्यो अब। गाइज अब म काट्छु ल।
ल गाइज गुड नाइट।
यो लाइटिङ चाहिँ बराबरी भएन, यस्तो यस्तो हुनुपर्छ क्या, तर पनि ठिकै छ होइन।
ठिकै छ।